आफै जानुहोस्।
बुहारी,
आज पनि पक्कै मेरो ससुरा रक्सी खाएर आउनुभएको होला। कति दुःख दिन सके हँ।
अरे बुहारी, ढोका खोल्न भने। ए ढोका खोल। तँलाई ढोका खोल्न किन यति ढिला भयो? को छ यहाँ? को छ भन् त?
यहाँ कोही पनि छैन। तपाईँले यसरी रक्सी खाएर बुहारी सुतिरहेको कोठामा आउन अलिकति पनि लाज छैन?
मलाई के को लाज? यो कोठा पनि मेरै हो, मेरो बुढी र म सुत्ने कोठा पनि मेरै हो। मलाई के को लाज? मलाई लाज छैन। मेरो सम्पत्तिमा लाज हुन्थ्यो भने खाएँ त मैले खाएँ, म अझै खान्छु। तर सुन, तर बुहारी, मेरो बुहारी एक्लै जाडोमा काठ्या होला भनेर म तिम्रो कोठामा आएको माया गरेर, तिमी अझै मलाई लाजको कुरा गर्छौ।
हेर्नुहोस्, सासू भर्खर उठेर पालिन जानुभएको छ। तपाईँ यसरी रक्सी खाएर मेरो कोठामा आएको सासूले देख्नुभयो भने के भन्नु होला? तपाईँ खुरुक्कै जानुहोस् तपाईँको कोठामा। हेर्नुहोस्, मान्छेको ससुराहरू बुहारी सुतेको कोठामा त के ढोकामा आउन पनि हिचकिचाउँछन्, अनि तपाईँ कति सजिलो आउनुहुन्छ है?
मलाई सजिलो छ नि, तेरो बुढा पनि विदेश गएको अहिलेसम्म आउँदैन। सबै हेर्ने मैले हो, मैले नहेरे कसले हेर्छ? खान्छु म आउँछु। तिम्रो यो कलिलो जो भान्सा त्यत्तिकै खेर फाल्न पनि भएन। तिम्रो पनि मनी हो, जवानी छ कलकलाउँदो, इच्छा त पुरा गर्नै पर्यो।
छि, तपाईँको कति घटिया सोच छ है। मेरो उमेर छ भन्दैमा म त्यस्तो मात्तिर हिँड्ने बुहारी परेन। र अर्को कुरा, मेरो बुढो विदेशमा छ भन्दैमा के मैले आफ्नै ससुराको इच्छा पुरा गरौँला र? के सोच्नु भएको छ तपाईँले?
हेर, मान्छे जन्मेकै माया प्रीतिको लागि हो। माया प्रीति तिमीले मसँग सिक, म तिमीलाई सिकाउँछु। हेर, त्यही पनि म बुढो भएको छैन, मेरो जवानी छ। आज घरमा कोही छैन भने आज सिक केही कुराहरू। ल आऊ।
छि,
कहाँ मछली मेरै धरिया, एक न एक दिन त मेरो धरियामा परेरै छोड्छ नि। मेरो बाँकी कहाँ राख्छु र?
भाउजू कता हो बिहान बिहान फेरि अनुहार पनि निराश छ त।
कतै होइन नानी, एकछिन गोठसम्म पुगेर आउँ कि भनेर।
गोठमा एकछिनमा जानु होला भाउजू। अनि एउटा कुरा, आज पनि तपाईँ बाउसँग किन झगडा गर्नुभएको?
नानी, मैले कहिले पो हजुरको बाउसँग झगडा गरेकी छु र? सधैँ रक्सी खाएर हजुरको बाउ नै आउनुहुन्छ मेरो कोठामा झगडा गर्न, अनि गल्ती चाहिँ सधैँ मेरै देख्नुहुन्छ है।
भाउजू, मैले सधैँ तपाईँको गल्ती छ भनेर कहाँ भनेकी हो र? म कपाल कोर्दै थिएँ, तपाईँहरूमाथि झगडा गरेको सुने, त्यही भएर सोधेकी मात्रै हो। के सोध्न पनि नमिल्ने हो र? त्यहाँ माथि आफ्नो घरमा दिनदिनै झगडा पर्दाखेरि सोध्न त पाइयो नि, के सोध्न पनि नपाइने हो र?
सोध्न त पाइन्छ नि नानी, तर जसले घरमा झगडा उठाउँछ उसलाई गएर सोध्नुहोस् न।
मलाई थाहा छ भाउजू, हाम्रो घरमा झगडा कसले उठाउँछ भनेर मैले तपाईँलाई नभनेकी मात्रै हो।
अब टुलाएर केही फाइदा छैन दिदी, उमेरमा बुढा नसुधारेपछि पछि आएर यस्तै गरेर टुलाउनु पर्दो रहेछ।
त्यसरी नहेप्न मेरो माइजूलाई, बिचरा मामा रक्सी खाएर आएपछि बुहारीलाई छोप्न गएपछि के गर्नु नि?
अब माइजू केही बोल्यो कि मामाले पिट्नुहुन्छ होला, बोल्नै सक्नु भएको छैन माइजू पनि।
हो नि नानी, म बोल्यो भनेदेखि कुट्न आइहाल्नुहुन्छ। त्यहाँमाथि छोरा पनि घरमा छैन, बुहारी पनि लप्पकै भइहाल्छ। त्यहाँमाथि गल्ती त्यो बुहारी भनाउँदीको नि हो। घरमा छोरा छैन भन्दैमा ससुरासँग लप्पकै भइहाल्नुपर्छ त?
हेर्नुहोस् माइजू, बुहारीको मात्र गल्ती छ नभन्नुहोस्, मामाको पनि गल्ती छ। मामा पनि रक्सी खाएर पटक पटक भाउजूको कोठामा किन जानु परेको थियो र? तपाईँले पनि एकचोटि मामालाई सम्झाउनुहोस् न, कुट्न आउनुभयो भन्दैमा किन डराउनुहुन्छ? बोल्नुहोस् न एकचोटि, अनि थाहा हुन्छ।
त्यही त नि दल्ली, ससुरा भएर त यति जातिबिटी पाप त नगर्नुपर्ने। मेरो त यस्तो ससुरा भयो भने मारेर हिँडिदिन्छु। धन्न त्यो भाउजू सोझी भएर सहेर बस्नुभएको छ।
हेर्न कान्छी, भाउजू सोझी भएर ससुराले त्यसरी पटक पटक कोठामा जाँदा भाउजूले केही भन्नु भएन। अरूको बुहारी हुन्थ्यो भने पुलिस केस गर्थे, मलाई यस्तो गर्यो हातपात गर्यो भनेर पनि भन्न आउँथिन्। बिचरा ती भाउजू सोझी भएर पुलिस केस गयो भने पनि इज्जत जाला कि भनेर भाउजूले केही भन्नु भएन। भाउजू चाहिँ हो, मान्नै पर्छ देउता जस्तो भाउजू। धन्न माइजूले पनि केही भन्नुहुन्न, ससुरा बाको त कुरै नगरे हुन्छ। तर माइजू बुहारी सोझी छ भनेर तपाईँ पनि चुप लाएर नबस्नुहोस्, मामालाई धेरै छाडा नछोड्नुहोस्। मामालाई सम्झाएर के हुन्छ कि कसरी हुन्छ तपाईँले ठिकठाकमा राख्नुहोस्। त्यत्रो हुर्किए बढेकी छोरी पनि छे, भोलि बिहान छोरी बिकाउन गाह्रो हुन्छ माइजू, विचार गर्नुहोस् है।
त्यही त नि दल्ली, यसरी ससुराबारी बसेर भोलि बिहान बच्चा भइदियो भने यो गाउँ समाजले थाहा भएपछि कसरी मुख देखाउने, के भन्ला यो समाजले?
हो त नि कान्छी, खै के भएको, आफ्नो घरमा त आफैले सुधार्नु पर्ने हो नि त। कान्छी भएकै कुरा गरेको त हो नि, माइजू रिसाएर जानुभयो।
है, रिसाएर गए के हुन्छ त नि? अब लाज पच्न नसकेपछि उठेर जानु बाहेक विकल्प के नै छ र?
अरूको कुरा गर्दा गर्दै साबुन लगाएर पनि भ्याइएछ कान्छी। म त यति लुगा पखालेर घर गइहाल्छु, फेरि पछि भेटौँला है।
कता बुढा आज फेरि बिहान बिहानै कता खुरुक्क लाएर यहाँ आएर बस्नु त?
हस्।
फेरि आज पनि त्यो जडिया बिस्नेसँग जाखान जान लाउनु भयो होला होइन?
होइन बुढी, तर त्यो विष्णुसँग त सङ्गटै गर्दैन। म त्यो गाउँमा तल अलिकति काम भएर जान लागेँ बुढी।
अँ, धरो धर्म भन्दै त्यो जडिया बिस्नेको सङ्गत गरे कति भयो तपाईँले थाहा छैन मलाई?
बुढी म कान समाउँछु, रक्सी खाँदिनँ नि। फेरि त्यो विष्णु जडियासँग हिँडेर मलाई पुग्दैन नि।
थाहा रहेछ त पुग्दैन भनेर। बुढा घरमा छोरालाई कमाएर दिने एक सुख होइन, हामीलाई खुवाउने चुठाउने भनेको तपाईँ हो। तपाईँ पनि रक्सी खाएर बिग्रियो भने के हुन्छ हाम्रो घरको हालत?
बुढी तिमी केही चिन्ता नगर, घर व्यवहार कसरी चलाउनु पर्छ भनेर मलाई राम्रोसँग थाहा छ नि। त्यो नालायक छोराले नकमाए पनि म कमाइहाल्छु नि। उमेर छ, ढल्केको छैन, किन टेन्सन लिया तिमीले?
तपाईँको उमेर हुँदासम्म त कमाउनुहुन्छ, उमेर ढल्केपछि के गर्नुहुन्छ? बुहारीको टाल देखिहाल्नु भएकै छ, बिहानै निस्किएको बुहारी अझै घर फर्केको छैन। म मात्रै कति काम गर्नु यो घरमा? अनि त्यो छोरी गाउँ डुल्न र नन्द भाउजू झगडा गर्न ठिक्कै हुन्छ।
होइन बुढी, नन्द भाउजू घरमा भएपछि झगडा त भइहाल्छ नि। यो हाम्रो मात्रै समस्या होइन नि, सबै गाउँको समस्या हो नि।
सबै घरको समस्या त्यही हो भनेर अन्तको कुरा ल्याउनु भएन नि यहाँ। आफ्नो घरमा कसरी शान्ति राख्ने भनेर त्यो त तपाईँले सम्झाउने हो नि।
छोरा बुहारी छोरी आएपछि सल्लाह गरौँला नि। अहिले म काम छ गाउँतिर, म लागेँ है बुढी।
सुन्नुहोस् त बुढा, रक्सी नखाएर आउनु नि, मैले भनिदिएको छु, जस्तो जानुभयो त्यस्तै आउनु बेलुका।
हस् भने बुढी हस्, कति चिन्ता लिएको हौ, म खाँदिनँ, जस्तो गयो त्यस्तै आउँछ है बुढी। ल।
आमा, तपाईँ त बिहानै पानी लिनु जानुभयो होइन र? कति टाइम लगाएको कै पानी लिएर घर आउन पनि? फेरि पानी पनि आधा जर्किन लिएर आउनु भएको छ त। होइन, यो घरका जान पनि अचम्मका छन् भने। बाउ दिनदिनै रक्सी खाएर कराउने, आमा भने उतै पँधेरामा गएको उतै पँधेरातिरै हराउने। के हो के हो, म त केही बुझ्नै सक्दिनँ यो घरका जान त।
तँ धेरै व्रत नकर है छोरी, पँधेरामा गए गाउँलेले कुरा सुनाउँछन्, त्यही रिसले मैले आधी जर्किन पानी लिएर आएको। तँलाई थाहा छ होला नि, पँधेरामा मलाई गाउँलेले कति कुरा सुनाए तेरो बाउको बारेमा।
होइन है आमा, गाउँलेले फेरि के कुरा सुनाए के? अनि गाउँलेले कुरा सुनाए भनेर त्यही गाउँलेको कुरा सुनेर बस्ने हो र भने? घर समयमा आउनु पर्दैन? अनि रिस उठाए भन्दैमा आधा जर्किन पानी लिएर घर आउने हो त? अब तपाईँ आफै भन्नुहोस्, यो आधा पानी जर्किनले पकाउने कि भाँडा माझ्ने?
छोरी, यदि यो पानीले पुगेन भने तेरो बाउलाई भट्टीमा गएर एक जर्किन रक्सी ल्याउनु भन्, अनि त्यही रक्सीले भात पकाउनु, त्यही रक्सीले भाँडा माझ्नु। घरमा बुढी हुँदा हुँदै तेरो बुढो बुहारीसँग सल्केको भन्छन्, नाना थरी गाउँलेले कुरा सुनाउँछन्। तँ आफै भन् त, मलाई रिस उठ्छ कि उठ्दैन?
हुन पनि हो कि आजभोलि यो जडिया बाउले त अति गरिसक्यो। यिनलाई अब म आफैले सुधार्नुपर्छ।
होइन है छोरा, त पनि बेरोजगार भएर कति गाउँमा लहर लहर हिँड्छ। दुनियाँको छोरा विदेश गएर कति पैसा कमाइसके।
होइन है आमा, अरूको छोराहरूले कमाएको कति डाह गर्नुहुन्छ के? मलाई विदेश पठाउने भने पैसा ल्याउनुहोस्, म भोलि नै गइहाल्छु। घरमा छोरो बेरोजगारी छ भनेर यति धेरै हेल्प नगर्नु है। नेपालमा जागिर पाएको भए म पनि कमाउँथ्यो नि। तर तपाईँ त मैले एक गाँस खाएको पनि पच्नै दिनुहुन्न है आमा।
तैँले एक गाँस खाएको देख्न नसकेको होइन छोरा, मैले घरमा तेरो बाउको पनि उमेर ढल्किँदै गइसक्यो। बलि मात्रै घर व्यवहार कसरी चलाउने भन्न मात्रै खोजेकी हुँ मैले। तँलाई थाहै छ यो घरको अवस्था कस्तो छ भनेर। तेरो बाउले र मैले मात्रै अर्काको काम गरेर मेलापात गरेर कतिसम्म चुलो बाल्ने? तेरो बुढीलाई काममा जा भन्यो भने के म अरूको नोकर गर्न आएको हो र? म त घरमा बसी बसी खान्छु भनेर उल्टै मसँग झगडा गर्छ। तैँले केही सम्झाउने होइन बुढीलाई?
ठिकै त भन्यो नि उसले आमा। ऊ यो घरमा आइसकेपछि बसी बसी खाने त हो नि। उसले अब परै घरबाट आएको छोरी चेलीलाई अर्काको काम गर्न पठाउँछ त। त्यही पनि आमा, अर्काको छोरी बिहे गरेर आइसकेपछि त सुख दिएर पाल्ला भनेर त आउँछ नि। त्यति कुरो पनि तपाईँलाई थाहा छैन? अनि आमा, म बेरोजगारी भए पनि जाँड रक्सी खाएर त हिँडेको छैन नि। बरु बाउलाई राम्रोसँग सम्झाउनु होला। ऊ पल्लो घरको बिस्ने काकासँग जहिले रक्सी खाएर हिँड्नुहुन्छ।
किन सम्झाउनु पर्यो तेरो बाउलाई? जाँड रक्सी खाएर आए पनि पुरै होसमा हुनुहुन्छ उहाँ। जाँड रक्सी खाए पनि त्यो बिस्नेले जस्तो आफ्नो बुहारी समाउन त जानु भएको छैन नि।
के थाहा आमा, हाम्रो बा पनि कुन सा गदिलो हो र? म विदेश गएपछि त्यही बिस्ने काकाले जस्तै बुहारी समाउनु जाने त होला नि। उहीसँग लखर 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 रक्सी खाएर दिनरात उहीसँग हिँड्छ, बानी व्यवहार त ठ्याक्कै मिल्छ। हो, त्यही भएर म विदेश नगएको। उसको बिस्ने काकाको छोरा विदेशमा छ, त्यही भएर बुहारीसँग उसको त्यस्तो हरकत गर्छ। के थाहा, केटा मान्छे होस् केटी मान्छे होस्, खाएको तालमा केही पनि होस हुँदैन। कतिखेर के गर्छ भन्ने कुरा कसैले पनि थाहा हुँदैन।
सम्झाउन त तेरो बाउलाई मैले सम्झाएकै छु नि, त्यो बिस्नेसँग नहिँड भनेर। खै मान्ने होइन। त्यही पनि आज त कहिले अब बिस्नेको सङ्गत गर्दैन भनेर कसम खाएर जानुभएको छ। हेरौँ अब त सुध्रिनुहुन्छ कि।
आमा, त्यो बाउ सुध्रे पनि लागै छ, नसुध्रे पनि भएकै छ।
ल ल, तैँले पनि धेरै कुरा जान्दो रहेछ, हिँड भित्र खाजा खान।
ल हुन्छ।
भाउजू कता हिँड्न लाग्नुभयो?
कहाँ हुनु नि, गाउँतिर जानु लाग्यो, घरमा कामसाम केही छैन।
भाउजू घरमा गाई भैँसी बाख्रा नभए पनि कमसेकम घरभित्र त काम हुन्छ नि। एक गाग्री पानी लगेर गएको भए पनि हुन्थ्यो, पानी पनि सिद्धियो होला, घरभित्र केही छैन। बुहारी चेली भएर यसरी गाउँ डुल्नु राम्रो होइन नि भाउजू। बरु घरमा काम नभए पनि घरमै बसेको भए राम्रो हुन्थ्यो, होइन र भाउजू?
घरमा काम नभएपछि त म के गरेर बस्ने? मजाले खाने हो, घुम्ने हो।
तिमीलाई के को डाहा लाग्यो? यदि डाहा लागेको छ भने तिमी पनि बसेर खान।
भाउजू, यो घरमा त बसेर खाँदा आइरहेको छु म पनि, तपाईँले पनि त खाइरहनु भएको छ। घरमा काम छैन भने बरु सुतेर बस्नुहोस् न, किन गाउँ डुल्नुहुन्छ? त्यही पनि मलाई डाहा लागेको होइन, बिस्ने काका जस्तै ससुरा परेको भए अनि बल्ल तपाईँले थाहा पाउनुहुन्थ्यो र अनि चेत्नुहुन्थ्यो। ल ल भाउजू जानुहोस्, गाउँभरि मेरो कुरा काटेरै बेलुका फर्किनु होला घरमा।
बुढा घरमा नभएपछि आफ्नै ससुराले पनि यस्तो पाप मन सोच्दो रहेछन्। बरु बुढालाई फोन गरेर हजुर आउन्जेलसम्म म माइती गएर बस्छु भनेर भन्नु पर्यो। हेलो, बुढा सन्चै हुनुहुन्छ?
अँ बुढी सन्चो छु, तिमी सन्चौ?
हजुर म नि एकदम सन्चै छु।
भन आज के कामले सम्झ्यौ? धेरै दिनपछि सम्झ्यौ त।
के कति कामले भन्नाले पनि नि बुढा, तपाईँ आउनु अलि ढिला हुन्छ होला, तपाईँ आउन्जेलसम्म मलाई माइतीमा बसाल्नुहोस्।
किन के भएको छ र घरमा? राम्रो छ, बसेको छु, खाएको छौ, के भएर त्यस्तो?
तपाईँ परदेशमै हुनुहुन्छ, तपाईँलाई यो विषयमा केही पनि थाहा छैन।
होइन भए चाहिँ के हो भन न पहिला मलाई। अनि कुरा भएपछि बल्ल म तिमीलाई माइत बसाले पनि जता बसाले पनि बसाल होला।
कुरा के भने नि बुढा, हजुरको बुवाले आजभोलि दिनरात रक्सी खाएर मात्रै आउनुहुन्छ। आएर तेरो बुढा घरमा छैन भनेर म माथि नराम्रो व्यवहार, दुर्व्यवहार, हातपात गर्न खोज्नुहुन्छ। त्यसैले म यो घरमा बस्न सक्दिनँ, बरु तपाईँ आउन्जेलसम्म माइत गएर बस्छु।
ठिकै छ, यदि तिमीलाई घरमा बस्न गाह्रो भएको छ भने माइत गएर बस।
हुन्छ, घर सल्लाह गर्छु। अब घर सल्लाह नगरेर जाने कुरा पनि भएन।
भाउजू के हो, घरको ससुराले नपुगेर बाहिर केटा पट्याउने तयारी गर्न लाग्नुभयो क्या हो?
नानी, मुख छ भन्दैमा जे पाए त्यही नबोल, मुख सम्हालेर बोल।
भएकै कुरा भनेको त अनि सुनेकै कुरा भनेको, यसमा मलाई पिट्नुपर्ने कुरा के नै छ र?
कौवाले कान लग्यो भन्दैमा कान समातेर बस्छौ कि कौवाको पछाडि पछाडि दौडिन्छौ? तिमी मेरो घर एक दिन आएर बसेर हेर, अनि थाहा पाउँछौ। तिमीलाई के थाहा नानी, म माथि मेरो ससुराले कतिको गिद्धे नजर लाउनुहुन्छ भनेर। अब देख्नेले त ससुरा सही हुनुहुन्छ, बुहारी नै गलत छी भनेर त भन्छन् नि।
होइन होइन, त्यो घरमा गलत त तपाईँ नै हो। यदि तपाईँ सही भइदिएको भए किन त्यो घरमा बसिरहनु भएको छ? गएर मुद्दा हालिनु न ससुराको बारेमा। आखिर सबै अत्याचार सहेर तपाईँ बस्ने अनि तपाईँ सही हो भन्न मिल्छ हामीले? तपाईँ नै गलत हो त्यो घरमा। पक्कै पनि तपाईँ ससुरा बुहारीको बिचमा केही न केही सम्बन्ध भएर नै हो भाउजू तपाईँ चुप लाएर बसेको। हामी गाउँ समाजको आँखामा छारो हाल्ने कोसिस नगर्नुहोस्।
हेर नानी, फेरि पनि म भन्दैछु, मुख सम्हालेर बोल। मैले मेरो ससुरालाई आफ्नै बाउसरी ठानेकी छु, बुझ्यौ नि?
बुझे बुझे।
आमा, मेरो भाउजू तपाईँको बुहारी राम्रोसँग सम्झाउनुहोस् है, किन गाउँ गाउँ डुल्न दिनुहुन्छ र? पल्ला गएर बिस्ने काकाले चाहिँ आफ्नो बुहारीलाई समाते, फेरि भाउजूलाई नि बाटोघाटो हिँड्दाखेरि कोही नदेखेको बेला समाइदियो भने के हुन्छ थाहा पाउनु भयो तपाईँले?
समय समाउँस् न त, हामीले भनेको फिटिकै मान्ने होइन के अरे? यसरी नहिँडै बुहारी भन्यो भने रनक्क रन्केर रिसले तँलाई के मतलब भनेर जुरुक्क उठेर हिँड्छे।
त्यही जुरुक्क उठेर हिँड्नुहुन्छ भनेर त तपाईँले सम्झाउनुहोस् भनेको भाउजूलाई। यसरी भाउजूलाई हामीले छाडा छोड्यौँ भने भोलि बिहान के हुन्छ, यो घरको इज्जत जान्छ, मलाई त नहिँड्छ अरे गाउँतिर भनेर सम्झाउनुहुन्छ नि। हो त्यस्तै गरी भाउजूलाई नि सम्झाउनुहोस् न, सम्झिहाल्नुहुन्छ नि। त्यही पनि उहाँ मान्छे हो, जनावरलाई त घाँसपात दियो भने केही नगरेस् है भने नि उसले भनेको त मान्छ, बुझ्छ। भाउजूलाई त एकचोटि सम्झाउनै पर्छ, दाइ तपाईँ हामी सबै बसेर यसरी डुल्न हुँदैन, तेरो पनि इज्जत हो, माइतको नि इज्जत जान्छ भनेर भाउजूलाई राम्रोसँग तपाईँले सम्झाउनुहोस्। हामीले भने त बोल्दै बोल्नुहुन्न, उल्टै अघि मसँग पनि झगडा गर्न खोज्नु भएको थियो।
थाहा रहेछ त तँलाई तेरो भाउजूको बानी, सम्झाएपछि झगडा गर्न खोज्छ भनेर। त्यस्ता अबुझ जनावरलाई कसरी सम्झाउने? बुहारी, ए बुहारी, देखिस् त तेरो भाउजूको ताल, यसो सम्झाउला, एक दुई शब्द भनौला आमा छोरी मिलेर भनेको गइभित्र नबोलिकन तेरी भाउजू।
अरूका बुहारीहरूले घरको इज्जत जाला भनेर घरमै कुरा लुकाएर राख्छन्, हाम्रो चाहिँ गाउँभरि नन्नले यस्तो गर्यो, आमाजुले यस्तो गर्यो, सासूको त झन् के कुरा, कति कुरा गर्छिन् गर्छिन् भाउजूले। यतिसम्म सोचेको पनि थिइनँ हाम्रो भाउजू यस्तो अप्ठ्यारी छिन् भनेर। आमा
त्यही त नि छोरी, दुःख पाउने भयो मेरो छोराले। पहिल्यै राम्रोसँग बुझेर बिहे गरे भए अहिले किन यस्तो दिन देख्न पर्थ्यो र?
दुःख पाए नि पाउन्, सुख पाए नि पाउन् आमा, मलाई केही मतलब छैन। दाइलाई जति भने नि आफ्नी बुढीलाई सम्झाउने होइन, छोडिदिनुहोस् यस्ता कुरा, हिँड्नुहोस् दाम भित्र।
के गरे है विष्णु दाइ तपाईँ?
रामे
दाइ विष्णु दाइ बिस्तारै यत्रो उकालो तपाईँ विष्णु दाइ पनि के गरेको, अलिक कन्ट्रोल गरेर अघि नै बिस्तारै थोरै खाउँ भने तपाईँ के गरे है? जब यति धेरै धेरै भइसक्यो दाइ।
अरू खाने हो, म खायो।
ए तपाईँ कसरी घर पुग्ने है? मार्ने भयो आज भाउजू। के गरे दाइ यार?
ओए रामे, मेरो कुरा सुन, यो ड्रेस मैले किन लगाउँछु किन?
भन्नु न विष्णु दाइ, यो ड्रेस तपाईँले किन लाउँछ मलाई के थाहा त? यो ड्रेसको राज भन्नु न मलाई। ल तपाईँ भन्नु त दाइ, मलाई थाहा छैन।
अब मेरो कुरा सुन, घरमा बुढी बुढी भइहाली, म त अझै पनि ह्यान्डसम छु। लाउनाको कारण कुरो सुन, घरमा कति राम्री कलकलाउँदी बुहारी छ, राज त मेरो छ नि, मेरो अझै पनि। तँलाई एउटा कुरो थाहा छ रामे, मान्छे बुढो भए पनि मन बुढो कहिल्यै हुँदैन यार। त्यहाँमाथि मैले भेटाएर ल्याएको छोरोले बिहा गरेर कलकलाउँदी स्वास्नी मेरो जिम्मामा छोडेर गएको छ। अब ए भर्खरको कलकलाउँदो केटी, उसलाई पनि त इच्छा लाग्छ होला। उसको इच्छा चाहना पुरा गर्नलाई मैले यस्तो नक्कले बनेर हिँड्नु परेको छ।
विष्णु दाइ तपाईँले भनेको कुरा त ठिकै हो, तर तपाईँको छोरा विदेश हुँदा तपाईँले यस्तो बुहारीलाई हरकत गर्नु त सुहाएन नि, त्यो पाप होइन र? विष्णु दाइ तपाईँले आफ्नो बुहारीलाई त आफ्नै घरको छोरी सम्झेर राख्नुपर्ने, तर तपाईँले यो गरेको हरकत त मिलेन नि विष्णु दाइ।
आजसम्म त मैले मिलाएकै छु, फेरि तँलाई के मिलाउनु पर्यो? सक्छस् भने मेरो जस्तै गरेर देखाइदे। यस्ता श्रीमती खुसी पार्न नसक्ने श्रीमान त मरे पनि हुन्छ होइन? श्रीमती खुसी पार्न नसक्ने मान्छेले के खान बिहा गरेको हुन्?
दाइ म जति रक्सी खाए पनि होसमा बोल्ने गर्छु। किन थाहा छ? हामीले नेपालीले श्रीमती खुसी राख्नु नसक्ने गरिबीको कारण हो कि दाइ, गरिबीको कारण। आज बिहे गरे भोलि छोडेर विदेश जानुपर्छ, अनि बुढीलाई घरमा एक्लै छोडिदियो, कसरी खुसी राख्नु दाइ? विष्णु दाइले के भन्नुहुन्छ?
हो, तैँले सही भने, म पनि जति मातिए पनि होसमै कुरा गर्छु। हामी नेपालीको कमजोरी हो नि त, 17-18 वर्षमै बिहा गरेर आफ्नो स्वास्नीलाई घरमा छोडेर जान्छन्। 2-4 वर्ष विदेश पहिले गएर कमाएर नफर्किने गरिकन आफ्नो देशमा आएर बिहा गर्दा हुँदैन। यही कारणले गर्दा ससुरा बुहारीमाथि खानिन कारण यही हो यार। कुरो बुझिस्?
हो नि दाइ, तपाईँले ठिकै भन्नुभयो, सबै बुझ्ने कुरा गर्नुभयो। यो नेपाली दाजुभाइ छोराहरूले पहिला पैसा कमाउने, त्यसपछि बिहे गर्ने, अनि रमाउने हो क्या दाइ। दाइ अब छुट्यौँ, यो बाटोमा धेरै कुरा गरेर के गर्नु, अब भोलि पर्सि कुनै दिन मिल्यो भने भेटौँला है दाइ। ल विष्णु दाइ है त, ल बिस्तारै लाग्नुहोस् है। ल भाइ, ल दाइ है भाइ।
होइन है आमा, बाउ आएपछि के कुरो गर्नु छ भन्थ्यो, अहिलेसम्म बाउ आएको अत्तो पत्तो छैन।
एकछिन बस न, आज त तेरो बाउ रक्सी नखाइ आउँछ भन्नुभएको छ, चाँडै आउनुहुन्छ होला।
होइन, हामी कुरेर मात्रै बस्ने कि भाउजू बनाउँदीलाई पनि बोलाउनु पर्यो नि।
होइन, यो खालको मान्छेहरूलाई म नभएसम्म समस्या टार्दैन क्या।
बुहारी, आजसम्म हामीले जे निदो गर्दा पनि तिमीलाई नसोधी केही गरेको छ र? आखिर तिमी पनि त यो घरको सदस्य हौ।
भयो आमा, नबुझ्नेलाई किन सम्झाउनुहुन्छ र?
जान्ने बुझ्ने त यो घरमा तिमीहरू मात्रै छ नि, ऊ त अनपढ गोबर हो, के जान्छ र उसले?
भाउजू, के भयो र तपाईँलाई? के बिहान बाउसँग झगडा पर्यो भनेर निराश भएर बस्नुभएको?
बाउसँग झगडा भयो भनेर निराश भयो कि होइन नानी? अब त मैले यो घर छोडेर माइत जाने निर्णय गरिसकेकी छु।
भाउजू, तपाईँले यस्तो के भन्नुभएको? घर छोडेर जाने निर्णय गरिसके रे? होइन किन?
किनकि नानी, अघि मैले तपाईँको दाइसँग फोनमा पनि कुरा गरिसकेकी छु। तपाईँको दाइले पनि घर सल्लाह गरेर माइत जाउँ न त भन्नुभएको छ। हो, मलाई पनि यो घर छोडेर माइत गएर बस्ने रहर त छैन नानी, तर पनि तपाईँको बाउले गरेको व्यवहारले गर्दा म माइत गएर बस्न बाध्य भएकी छु नानी।
भाउजू, बाउले यसरी नराम्रो व्यवहार गरे भन्दैमा माइत गएर बस्ने कुरा नगर्नुहोस् न। ठिक छ, बाले रोक्सी खाएको बेलामा तपाईँलाई जानी नजानी हातपात गर्न खोजे होलान्, त्यो म मान्छु। बरु यति बेला त बाला रोक्सीले पनि छोडिसके होला, म सम्झाउँछु नि, तपाईँ पिर नगर्नुहोस् भाउजू। त्यसैले भाउजू, तपाईँले यो घर छोडेर जाने कुरा नगर्नुहोस्। फेरि तपाईँले घर छोडेर जानुभयो भने तपाईँ नै गलत साबित हुनुहुन्छ।
नानी, मैले मेरो ससुरालाई मनैदेखि बाउसरी ठानेकी छु। मैले यो घर छोडेर जाँदैमा दुनियाँले गलत साबित ठान्छ भने ठानोस्, मलाई यसमा भन्नु केही पनि छैन। किनकि सत्य कहीँ गएर पनि झुक्दैन नानी, मलाई रोक्ने कोसिस नगर्नुहोस्।
हेर्नुहोस् भाउजू, तपाईँ यसरी आवेशमा आएर घर छोडेर जाने कुरा नगर्नुहोस्। त्यहाँमाथि दाइ पनि त विदेशमा हुनुहुन्छ नि। फेरि आमाले र मैले तपाईँलाई केही भनेका छैनौँ नि। साँच्ची नै घर छोडेर जाने हो भने आमालाई र मलाई मारिदिनुहोस् अनि जानुहोस्।
नानी, म भने माइतमा केही दिन सुख पाउँछु कि भनेर जान खोज्दैछु, तपाईँ भने आमालाई र मलाई मारेर मात्र जानुहोस् भनेर पापको भारी बोकाउन खोज्दै हुनुहुन्छ। नानी, अब धेरै मलाई रोक्ने कोसिस नगर्नुहोस्। भोलि बिहानै भालेको डाको सँगसँगै यो घर छाडेर जानेछु।
भाउजू, दुःख पाए रिस उठ्यो भन्दैमा धेरै पागलपन पनि नदेखाउनुहोस्। जस्तो भए पनि बाउ हुन्, हिजोदेखि खाना पनि खानु भएको छैन होला। म बाउलाई उठाएर पठाउँछु, खाना दिनुहोस्।
हेर हेर, आज रक्सी नखाए आउँछ भन्नुभएको थियो त, जुत्तै भित्र लगाएर आउनु भएको छ त। के खाएर आउनुभयो आज नि? सुङसुङ बाबु, तेरो बाबुको मुख।
खाएर त आएको होला नि, पुरै गनेर आह।
ए बुढी, ए यो जुत्ता ए खोल्नै बिर्सेछ मैले। छैन, मैले रक्सी खाएकै छैन बुढी, अलिकति पनि खाएको छैन।
भयो भयो भयो, धेरै नाटक गर्नु पर्दैन। नखाएको भए यो घरै गनाउने गति के मैले खाएको कि आमाले, बहिनीले कि तपाईँको बुहारीले?
यो बुढाले त कहिल्यै मैले भनेको मान्ने भएन। बिहान रक्सी खान्न, खाएर आउँदिन भनेर कसम खाएर जानु भएन, अहिले त खाएर आउनु भएछ त। तपाईँ नि यसरी रक्सी खाएर हिँडेपछि यो छोरा बुहारी छोरी कसले सम्झाउँछ?
गल्ती त मेरै हो के? तपाईँले रक्सी खाएर आएपछि हामीलाई कसले सम्झाउँछ र? अनि भाउजूलाई कसले सम्झाउँछ र बुझ्ने? आखिरी दाइलाई भाउजूलाई सम्झाउनको लागि हामी घर सल्लाह गर्न बसेको होइन?
हाम्रो लागि के घर सल्लाह गर्नु पर्यो र? कति नै नाटक गर्दो रहेछ।
जग बलियो भएन भने घर ढल्छ भन्ने कारण यही हो के? तपाईँ घर सल्लाह तपाईँ आफै गर्नु।
देख्नुभयो नि बाउ, तपाईँले मलाई जहिले पनि बेरोजगार बेरोजगार भनेर हिँड्नुहुन्थ्यो नि। तपाईँ आफै रक्सी खाएर आउनुहुन्छ अनि यो घरमा भनेको कसले मान्छ त? आज आमाले रक्सी नखाएर आउनु भनेर भन्नुभएको रहेछ त, किन खाएर आउनुभयो?
अरे ओ छोरा, मैले अलिकति पनि खाएको छैन भने थाहा छैन भनिरहेको छु त अघिदेखि।
दाइ, बाले त रक्सी खानुभयो खानुभयो, तपाईँले पनि रक्सी खानुहोस्। यो घरमा सम्झाउने बुझाउने को नै छ र? जे मन लाग्छ त्यही गरे हुन्छ। अनि अर्को कुरा दाइ, बाउ, म पनि अब रक्सी खाएर हिँड्छु, गएँ म।
बाउ, अब त बहिनीले मात्र होइन, मैले पनि खाने हो रक्सी, र बुढीले पनि खुवाउने हो। तपाईँ जे जे गर्नुहोस् गर्नु, म पनि गएँ।
अघि बुढीले भन्दै थियो घरको जग बलियो भएन भने घर ढल्छ भन्थ्यो। यो घरमा त मै पो कमजोर रहेछु क्या हो। सायद मैले रक्सी नखाएको भए मेरो कुरा सबैले सुन्थ्यो होला। तर अब म रक्सी खानु छोड्नै पर्छ। मेरो कुरा बुढी, छोरा, छोरी, बुहारी कसैले सुन्ने भएन। अब म रक्सी खानु छोडिदिन्छु। त्यो विष्णु दाईको सङ्गत पनि छोडिदिन्छु। अब आजदेखि म रक्सी खाँदिनँ।
मलाई थाहा छ मेरो बुहारीले म बिना भात खान्न भनेर। ल अब भात हाल। माया भनेको माया हो नि। बुहारी, तिमीले चिउरा किन फुटालेको? म जिउँदैछु त। तिम्रो हात काट्यो कि के हो? खै तिम्रो यो नारीको रगत र मेरो यो शरीरको रगत एउटै हो। हेर, केही चिन्ता नगर। मेरो जति सारा शरीरमा भएको यो खुन छ, जति भने पनि म दिन्छु तिमीलाई। तर खोइ तिमी बुझ्दिनौ, तिमीले मलाई माया गरेको खै तिमी कुरै बुझ्दैनौ मेरो।
हेर्नुहोस्, शरीरमा नसा चर्यो भन्दैमा बेहोसको तालमा भएको जस्तो नाटक गरेर जे पाए त्यही नबोल्नुहोस्। मलाई पूर्ण विश्वास छ तपाईँको होस छ। यदि तपाईँको होस नभए भट्टीदेखि घरसम्म कसरी आउनुहुन्थ्यो? अन्त पनि त जान सक्नुहुन्थ्यो। त्यसैले हेर्नुहोस्, खुरुखुरु खाना खाएर आफ्नो स्थानतिर जानुहोस्। यहाँ बसेर मलाई हातपात गर्ने काम नगर्नुहोस्।
तँलाई कोर्न पाएको छैन, आगो बलिहाल्यो। हातपात मैले के गरेँ तिमीलाई? हातपात त गरेको छैन आजसम्म, बरु हातपात त अब गर्छु मैले। ठिक छ, मैले त मायाले पो भनेको त, तिमीले लाज मानेको हो न। आऊ न त, आऊ
छोड्नुहोस्, म तपाईँको छोरी जस्तो मान्छे, छोड्नुहोस्, छोड्नुहोस् भने ससुरा बुवा।
आऊ न, आऊ। तिमीले लाज मानेको हो कि भान्सामा अलि ल
तपाईँलाई अलिकति पनि लाज छैन छोरी यस्तो मान्छेलाई हातपात गर्नलाई?
दुईजनाले भात खाऊ, खाऊ न भने खाऊ।
खानुको खात आफै जानुहोस्।
राम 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 राम, हेर यो ससुरा बुहारीको हरकत, थुक्क के देख्नु परेको यस्तो यो? अनि बुढा यहाँ के गरेको यस्तो यो? चुरा पनि फुटेको रहेछ।
होइन बुढी, तैँले के देखिस्? तैँले जे देखिस् ठिक देखिस्। चुरा पनि फुटेको छ, भात पनि पोखेको छ, तर मैले केही गल्ती गरेको छैन है, छैन केही गरेको छैन।
यदि तिमीहरूले गल्ती नगरेको भए यो सब के हो त? तिमीहरू ससुरा बुहारीमाथि मलाई पहिला नै शङ्का लागिरहेको थियो। छि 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 छि, यतिसम्म हुन्छ भनेर मैले त एक रत्ती पनि सोचेको थिएन।
बुढी, तैँले यहाँ जे देखिस् सब गलत देखिस्, यहाँ केही पनि भएको छैन।
अँ, यो दुईटा आँखा मेरो फुट्या छ नि, आज भोलि किन बुढो टाढा भयो भनेको त बुहारी भनाउँदै बेसीसम्म पल्क्याएर छ पो अनिखेरि यस्तो रहेछ।
होइन बुढी, म तिमीलाई माया गर्छु नि। छोड्यो मलाई सबैले छोड्यो। आखिर मैले माया गरेको त कसैलाई पच्दो रहेनछ। मलाई दुनियाँले पापी भनोस् या पापी अपराधी भनोस्, मलाई केही फरक पर्नेवाला छैन। मैले यो सब मेरो बुहारी नबिग्रियोस् भनेर यति गरेको। मैले दुनियाँको देखेको छु, घर छोडेर परदेश गएको नेपालीका छोराहरूको हाम्रो समाजमा घटेको घटनालाई समेटेर यो यथार्थ कहानी बनाएको मात्रै हो। कसैको जीवनसँग मेल खान गएमा माफ गरिदिनु होला।